छैन र संविधानले विशेष संरचना अन्तर्गत विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको रूपमा चाहिँ ती अल्पसंख्यक समुदायको भाषा, जाति, संस्कृतिलाई संरक्षण गर्ने कुरा लेखेको छ संविधानले। तर उनीहरूको मागलाई पनि हामीले सँगै लिएर जानुपर्ने अवस्था छ। त्यो भएर आज हामीले ज्ञापन पत्र मार्फत प्रदेशको नामाङ्कनको सवालमा हामी सम्झौता गर्न तयार छैनौँ। के गरी भएन भने हामी लामो सङ्घर्षमा जान्छौँ भनेर हामीले भनेका छौँ। त्यस्तै हाम्रा भाषा, हाम्रो चाहिँ शिक्षाको माध्यम, हाम्रो संस्कृति लगायत चाहिँ हामीले कुराहरू हामीले उठाएका छौँ। र प्रदेशको जुन राजधानी छ त्यो एकदम अपायक ठाउँमा छ र धेरै जिल्लाका चाहिँ साथीहरूले यो प्रदेश चाहिँ राजधानी एकदम अपायक ठाउँमा परेको छ भन्दा भन्दै पनि यो सरकारले प्रदेशको राजधानी अन्यत्र सार्ने सवालमा जुन ढङ्गको बल निचै देखाइरहेको छ त्यो हामीलाई स्वीकार्य भइरहेको छैन। सबैलाई पाएक पर्ने ठाउँ भनेर काभ्रेलाई भनेको छ र नेवा-ताम्सालिङ समन्वय समितिले पनि यो काभ्रे जिल्ला सबभन्दा उपयुक्त हुन्छ, सबैलाई पाएक पर्छ भनिरहेका छौँ। यो कुरा पनि हामीले चाहिँ ज्ञापन पत्र मार्फत हामीले दियौँ र हाम्रो सिडिओ साहेबले चाहिँ यो यसलाई जति सक्छ चाँडो यो मुख्यमन्त्रीकोमा पठाउँछौँ भनेर भन्नुभएको छ। र मुख्यमन्त्री कहाँ गइसकेपछि उहाँले प्रदेशको सभामा आफ्नो प्रस्ताव पेश गर्दाखेरि यी कुरालाई समेटेन भने हामी अझ योभन्दा दुई कडा सङ्घर्षमा उत्रिनु पर्ने हुन्छ। त्यसको निम्ति साथीहरू तयार भएर बस्नुहुनेछ र नेवा-ताम्सालिङ हामी चाहिँ एकता भएर बस्छौँ। हामीले हाम्रो जुन लडाइँ छ त्यो हामी जितिछर्छौँ। किन भन्दाखेरि यो संविधान सम्मत छ, हिजो दलहरूले हामीले जुन बाचा गरे अनुरूप छ र एकदम जायज छ, न्यायोचित छ। त्यसैले न्यायोचित र जायज मागहरू एक न एक दिन पुरा भएरै छर्छन्। मात्र आवश्यकता हाम्रो एकताको हो र षड्यन्त्रकारीले जुन फैलाउने जुन भ्रमहरू छन् त्यो भ्रमबाट हामी मुक्त हुने कुरा हो। र यति भन्दै आगामी दिनमा फेरि हामी चाहिँ तिनी अझ सङ्घर्षको केही दिन हेर्छौँ, केही दिन पर्खन्छौँ, त्यसपछि आएर थप सङ्घर्षका कार्यक्रम हामी गर्नेछौँ। र त्यो सङ्घर्षको कार्यक्रम अब चाहिँ तिनी हामी यसरी जिल्लाभन्दा पनि हामी केन्द्रमै ठोक्छौँ। अब हामी केन्द्रमै ठोक्छौँ। अब मुख्यमन्त्रीसँग त कुरा गर्दैनौँ, यो देशका प्रधानमन्त्रीसँग हामी कुरा गर्छौँ। त्यो अनुसार हाम्रो सङ्घर्षको कार्यक्रमहरू अगाडि बढ्ने तपाईँहरूलाई जानकारी गराउँदै बिदा हुन्छु। अभिवादन।
ज्ञापन पत्र बुझाउने कार्यक्रम गऱ्यौँ। यो कार्यक्रमको विषयमा स्पष्ट पारिसक्नुभयो दाइले। यो कार्यक्रम यहीँ समापन भयो घोषणा गर्दै अनि सहभागी साथीहरू, अब हामी यहाँ पसल र होटेल भन्ने ठाउँमा कहाँनिर हो, त्यहाँ खाजा चियापानी गर्ने व्यवस्था हामीले भनेका छौँ। त्यसको लागि सबैजना न चाहिँ दायाँ बायाँ नभइकन सबै एकैचोटि सबैजना लागौँ। त्यसपछि हामी।